धेरै विद्यार्थीहरूको किताब कापी पनि बगेको छ, विद्यार्थीहरू आउन सकिरहेको छैनन्। किनकि ठाउँ ठाउँमा जुन पुलहरू छन् ती भत्किएको अवस्थाहरू छ।
अब त हाम्रो त खानपान यहाँ हाम्रो केही पनि रहेन, घरमा भएको सम्पत्ति जति गइसक्यो।
त्यो धान गहुँ मकै मसुरी जे जति थियो अनाजहरू त्यो पनि गएको, कपडा लत्ता पुरै सब भिजेको, खाने लायक केही पनि नभएको, भाँडा बर्तन त्यो जम्मै गइसकेको। त्यसपछि चाहिँ अर्को दिन चिउरा सिउरा पाएर त्यो चिउरा खाएर भनौँ न 2-3 दिनसम्म दिन काटेको सर हामी।
जूबाट जुका हैन, बाबाट बाघ पक्षघात।
अघि जे जे सरहरूले भन्नुभएको छ त्यो पानी कसरी शुद्धिकरण गर्ने, हामीले नवजात शिशुको स्याहार कसरी गर्ने, साँच्चै झाडा पखाला भइहाल्यो भने हामीले चाहिँ के भन्छ, हामी त जीवनजल खुवाउँछौँ नि, घरमा कसरी प्राथमिक उपचार गर्ने र तुरन्तै अस्पताल कसरी लैजाने भन्ने कुरो पनि यसमा सिकाइएको छ।
सुनारी गाउँपालिकाको वडा नम्बर 7 एकदमै बढी प्रभावित भएको यो एरिया हो। 1960 घरधुरी यहाँ चाहिँ पूर्ण रूपमा प्रभावित भएका छन्। जनताहरू चाहिँ खुला आकाशमा पनि बसिराखेका छन्, कोही तटबन्धनको उच्च ठाउँमा गएर बसिरहेछ, कोही जङ्गलको खुला मैदानमा गएर बसिराखेको छ। यहाँ चाहिँ नेपाल सरकार लगायत विभिन्न सङ्घ संस्थाले चाहिँ अहिले चाहिँ द्रुत गतिमा सहयोग गरिराख्नु भएको छ। अब अस्ति नैदेखि युनिसेफले पनि सहयोग गरेको छ। यहाँ
गहुँ भिज्यो, चावल बग्यो, अर कपडा लत्ता पनि बग्यो हैन। अब एउटा दुईटा भाँडा पनि बग्यो। अब गएर होस् अनि आधा सामान गएर यी सबै पुना लागेको हो, त्यो बाहिरबाट समातेर ल्याएको।
घरहरू विस्थापित भइसकेका र धेरै घरहरू क्षति भएका रहेका छन् र यो क्षति भएका घरहरूमा अहिले अब तत्कालै अब यो सरसफाइ र पानी शुद्धिकरण गर्ने सामग्रीहरूको अब प्रयोगको अवस्था बारेमा यहाँ हामी जानकारी दिनलाई आइपुगेका छौँ। र अहिले हामीसँग तत्काल युनिसेफ नेपालगञ्ज शाखाबाट 1000 परिवारलाई पुग्ने गरी हाइजिन किटहरू उपलब्ध भएको छ र सो हाइजिन किट हामीले जिल्लाका विभिन्न गाउँपालिका र नगरपालिकाहरूमा वितरण गरिरहेको अवस्थामा छ र हरेक विद्यालय र समुदायमा गएर हामीले पानी शुद्धिकरण गर्ने विधिको बारेमा पनि हामी जानकारी गराइरहेछौँ।
पानीहरू हामीले यहीँ बाल्टी दिनुभएको थियो। अगाडि अगाडि त उमालेर खान्थ्यौँ, पछि चाहिँ बाल्टी दिनुभएको थियो। बाल्टीमा त्यो पिउसहरू हाल्थ्यौँ, एउटा चक्की दिनुभएको थियो, त्यो चक्कीहरू हालेर अनि त्यसरी नै युज गर्थ्यौँ, खान्थ्यौँ। अनि जारहरू कहिलेकाहीँ जारहरू युज गऱ्यौँ।
फोहोर पानी खानाबाट बच्नको लागि हामीले पानीलाई शुद्ध गरेर खानुपर्छ। त्यसैको लागि अहिले एक्वा ट्याब आएको छ। तपाईहरूको यो सिधिएपछि खानेपानीमा सम्पर्क गर्नुहोला। खानेपानी कार्यालयले यहाँहरूलाई सक्दो पानी शुद्धिकरणको लागि सक्दो सहयोग गर्नेछ।
एक कुइन्टल गहुँ थियो, एक कुइन्टल चामल पुग्यो।
बाढ़ सर तो सब क्षति करे, दाना बिया इतना कुछ रहा है घर में, खेती में सब चला गवा।
अब अहिले बिचराहरूको खाने बस्ने घाँस छैन, बाँस छैन, कपास छैन भनेपछि चाहिँ नि अब उनले के गर्नु, बाध्यताले जहाँ बस्ने ठाउँ छ त्यहीँ बसे, टोयलेट गरे। टोयलेट नि गर्दाखेरि चाहिँ नि खाने पानी चाहिँ नि दूषित भएको छ।
यो के हो भने टोयलेटको ढक्कन फुटेछ, त्यो टोयलेट त्यहाँबाट टोयलेटको फोहोर आयो, बाढीमा पानी त्यो पुरै बग्यो अनि सबै धारामा पनि त्यही पानी गयो अनि धारा पनि त्यही धमिलो पानी गएर एकदम टाइट भएको छ, चलाउन नै सक्ने त्यस्तो पानी खान पाइराखेको छु।
यो सरसफाइ गर्नका लागि जस्तो दिसा पिसाब गर्यो अनि खाना खानुभन्दा अगाडि त्यस्तो जोखिमपूर्ण समयमा साबुन पानीले हात धोस् भन्नका लागि यसमा साबुन राखिदिएको छ। कपडा पनि सफा गर्नका लागि कपडा धुने साबुन पनि भयो, जस्तो त्यहाँ रुमालहरू पनि राखिदिएको छ। अनि महिलाहरूको लागि यो सेनिटरी प्याडहरूको कुराहरू पनि भयो, अनि नङ कटर अनि यस्तो यस्तो सामग्रीहरू पनि राखिदिएको छ।
हाम्रो घरभन्दा अगाडिको घर चौधरीको घरमा गएको थियौँ। अनि चौधरीको घरमा त्यही दिन बस्ने दिएन। अनि त्यो घारीमा बस्यौँ, बच्चा पनि भिजेर त्यहाँ बिमारी भइहाल्यो। पछि अर्को घरको मान्छेले भने यस्तो बच्चालाई आइमाईलाई त कमसेकम भित्र बस्न दिनुपर्छ भनेर फेरि अर्को मान्छेले अनि अर्को घरभित्र लग्यो। अनि एक दिन बस्यो, पछि त्यही घरको मान्छेले पनि निकालिदियो। अनि सानो बच्चा छ गरे अनि फोहोर गर्छन् भनी तिम्रो अरे बारी आउँछ गरे, तिमीलाई साह्रो चिज मिल्छ गरे, हामीलाई केही मिल्दैन, बस्न यहाँ आउँछ भनेर। अनि त्यही दिन फेरि त्यही हिलो हिलो घरमा आएर आयौँ। अनि घरको मान्छे साह्रो बिमारी भयो। अनि म त अब सुत्केरी नै थिएँ, अनि सामान भगाउनु पनि पाएन, बग्न त अब सबै चिज बग्यो भनौँ।
लगभग 1500 बस्तीलाई त एकदम जोखिम पूर्णै नै छ, नत्र हाम्रो यहाँ 1900 घरधुरी छन्, सबैलाई नै जोखिममा पारेकै हो यो।
पुरा हाम्रो वार्ड नम्बर 1 देखि 12 सम्म क्षतिग्रस्तै छ, हरेक वार्डै क्षतिग्रस्त छ। हजुर, म 29 गतेदेखि नै आफ्नो नगरपालिकाको तर्फबाट फास्टफुडको म पुरै ठाउँमा व्यवस्था गरेर सबै ठाउँमा फास्टफुड पुर्याएँ। जतिजना हाम्रा सेल्टर हाउसमा बसेका साथीहरूले त्यहाँ पनि पुर्याएँ, गाउँ गाउँमा हामी पुर्याएँ। हजुर।
राप्ती सोनारी गाउँपालिकाको 9वटा वडा र डुडुवा गाउँपालिकाको हाम्रो 6वटा वडा र हाम्रो यो नरायणापुरको 2वटा वडा हाम्रो बढी प्रभावित छ। खानेपानी शुद्धिकरण सामग्रीहरू पठाइरहेको छु। त्यहाँका जनताहरू शुद्ध खानेपानी खान पाएका छैन। ह्यान्ड पम्पहरू ट्युबवेलहरू जम्मै डुबेको अवस्था छ। तिनीहरूलाई हामी अब वास क्याम्पेनदेखि लिएर सरसफाइ सम्बन्धी कुरा लिएर जनचेतना कुराहरू लिएर अलिकति पानी शुद्धिकरण सामग्रीहरू पनि अहिले धेरै जसो हामी पठाइसकेको अवस्था छ। सुरुमा हामी के गर्छौँ भने त्यहाँ पानी शुद्ध गरेर खाने सामग्री पठाउँछौँ र दोस्रो चरणमा हामी अलिकति मेन्टेनेन्स जस्तै सानो सानो मर्मतहरू, ह्यान्ड पम्पहरू यताउति मर्मतहरू, तेस्रो चरणमा हामी ठुला संरचनाहरू निर्माण गर्छौँ।
विशेष गरी युनिसेफ नेपालको चाहिँ चारवटा क्षेत्रमा चाहिँ बढी सपोर्ट जाने गर्दछ। यिनीहरू चाहिँ जस्तो खानेपानी, स्वास्थ्य प्रवर्धन, पोषण र स्वास्थ्य, बाल संरक्षण र शिक्षा, यो चारवटा क्षेत्रमा चाहिँ मुख्य मुख्य चाहिँ सपोर्ट जान्छ यो यस्तै बाढी प्रभावित क्षेत्रहरूको लागि चाहिँ। जस्तो तर यो चारवटा क्षेत्रहरूमा चाहिँ पूर्व तयारी पनि युनिसेफले गरेको हुन्छ। तयारीको स्टेजमा हेर्दाखेरि चाहिँ हामीले चाहिँ बढी चाहिँ सामानहरू चाहिँ प्रिपोजिसन गर्ने होइन, वेयर हाउसमा हामीले राखेर स्टकहरू 2500, सरी 3500 फ्यामिलिजहरूको लागि चाहिँ हामीले चाहिँ स्टक राखेका हुन्छौँ। र विपद परेका चाहिँ जिल्लाहरूमा चाहिँ हामीले चाहिँ डिडिआरसी मार्फत चाहिँ हामीले एकदम राम्ररी एकदम नजिकैसँग समन्वय गरेर चाहिँ सामग्रीहरू चाहिँ त्यो जोखिममा परेका जनसमुदायमा चाहिँ हामीले पुर्याउने गर्दछौँ।
अनि यता यता अनि।